के अब तरुण सरुण बोलाउँ त? फिल्म सुरु हुन 1 मिनट मात्र बाँकी छ। हामी पनि आइपुग्यो, दङ्गाबेमा आइपुग्यौँ चाहिँ। तर कहाँ हल पक्राउने? बुढा नै बुढा ठाउँ ल्याएछ तैँले। मान्छे छैन रहेछ यहाँ, थेत्तेरिका। फर्कियो पछि मर्लास जाडोले।
अहिले
लास्टो साथीहरू सबैलाई नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू डिल भ्लगमा। I hope सब तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै नै छु र जो जो नयाँ नयाँ हुनुहुन्छ साथीहरू सब्सक्राइब गर्न नभुल्नु होला। र आज चाहिँ हामी नेपाली मुभी जेरी ओन टप हेर्न जाँदैछु। हामी तिन दाजुभाइ, लेडे, म अनि त्यसपछि कृष्ण भाइ। र अब सो चाहिँ 12 बजेबाट छ, अहिले चाहिँ 11:30 भइसकेको छ साथीहरू, आधी घन्टा मात्र बाँकी छ। अब भाइ चाहिँ उता होस्टेलबाट आउन यता आउन बाँकी नै छ। अब उसको वेटिङमा छु, अब ऊ के कृष्ण भाइको वेटिङमा। अनि यो मुभी चाहिँ मैले अब खासै यसको ट्रेलर अनि गीतहरू केही हेरेको पनि थिएन। अब केटाहरूले जमजम भने ठिकै छ नि त। अब आज अब सन्डे पनि हो, अब होइन, हिजोसम्म हामी ड्युटी थियो, सन्डे पनि हो, टक्क जाऊँ त हेरिदिउँ भनेर चाहिँ अब हामी तिन दाजुभाइ लागिसकेका छौँ। अहिले हाम्रो कृष्ण भाइ पनि आइपुग्यो साथीहरू। अब कृष्ण भाइ यहाँ आएछ, यो ग्राबमा आएछ। अब कृष्ण भाइ आइसकेपछि चाहिँ हामी फेरि अर्को ग्राब चढ्नुपर्ने हुन्छ, ग्राब अर्डर गर्नु पऱ्यो। अनि ग्राब अर्डर गरेर टक्क जानुपर्ने हुन्छ। यो ग्राबले लगिदिनुहुन्थ्यो, यो ग्राबले, यो ग्राबले भने हुन्थ्यो त। ए केटाहरू भौला भौला छ नि, यही ग्राबले भने लगिदिन्थ्यो नि यार, त्यो गरेर मलाई कहाँ थाहा हुन्छ त्यो लोकेसन कहाँनिर हो। तर के अरे ए वान मार्केटमा चाहिँ हो होइन। अब म लोकेसन अब हान्छु अनि जानु पर्ने हुन्छ।
त्यो जिएसमा आउँछ होला नि, जिएसमा आउँछ होला नि।
गऱ्यो
आइसक्यो।
गाडी आइसक्यो
3 मिनट।
3 मिनट लडेको त मासला। तँलाई चाहिँ अनि फिल्म भनेपछि यस्तो 3जना मात्र। अनि के छ भाइ तिम्रो खबर?
कतिजना हुनु पर्यो तिमीलाई?
के अब तरुण सरुण बोलाउँ त? फेरि अब भनौँ है, फेरि म त फेरि यता व्यवस्था गरिदिन्छु।
यहाँ त्यसो
चाहियो तरुनी?
को चाहियो अरे? नभन्नुपर्ने हो, को चाहियो?
ना।
15।
साथीहरू हामी चाहिँ ग्राब चढेर लागिसकेका छौँ। अनि त्यहाँ दाजुभाइ दुईजना अगाडि पछाडि, अगाडि चाहिँ कृष्ण भाइ बसिरहेको छ, हामी तिन दाजुभाइ।
टिकट लिइसक्यो?
अनि लाग्न चाहिँ कहाँ रहेछ नि, दाङ्गाबेमा लागेको छ, दाङ्गाबेमा होइन, ए दाङ्गाबे होइन, दाङ्गाबेमा रहेछ। मलाई पनि थाहा थिएन, अब म त ए वान मार्केट भन्ने सुनिरहेको त, अनि दाङ्गाबे भयो। दाङ्गाबे भनेर त अघि नै म लिइहाल्थेँ नि, यहाँ डिम्बा ल्याएर कस्तो दामी दामी सुट हान्नुहुन्थ्यो। अब आधी बाटो आइपुग्नु आइपुग्नु लाग्यो।
वाट्सएपमा त सबै केटी नै केटी छ त अनि है।
4 के हो यार, पोल खोल्यो हो तिम्रो कृष्ण, के हो केटी नै केटी छ भन्छ त वाट्सएपमा त।
होइन, बहिनीहरू रहेछ।
त्यस्तो त्यस्तो नगर न हौ बिचरा यार। फेरि यसको बहिनी त फेरि साल सालमा चेन्ज हुन्छ फेरि। त्यस्तो फिल्म सुरु हुन 1 मिनट मात्र बाँकी छ। हामी पनि आइपुग्यो, दङ्गाबेमा आइपुग्यौँ चाहिँ। तर अब मुभी हेर्ने त्यो थिएटर चाहिँ कहाँ हो के हो अब खोज्नु पर्ने हुन्छ। आज चाहिँ खै फिल्म आज सकिने हो, बल्ल बल्ल आइपुग्यो। आइपुग्नु चाहिँ 15 भयो यार, 15 सुरु हुन्छ भने होइन, 12:15 भइसक्यो त। अनि सुरु भइसक्यो मुभी, हेरौँ यहीँ बसेर कहाँ सुरु हुन्छ है। यो घरतिर कता कता हो
हल कहाँ छ अब?
हल? त्यही त यो यहाँ सिट यो होइन, यिनीहरू त कुन ठाउँमा छ जहाँ हलै अब भयो यत्रो ठुलो घरमा कहाँनिर छ कहाँनिर। त्यत्तेरिका बर्बाद बर्बाद भयो। हल खोजौँ, हल खोजौँ, छिटो छिटो। कता पुग्यो यहाँ? हलै छैन त यत्रो यस्तो कहाँ हल पक्राउने? बुढा नै बुढा ठाउँ ल्याएछ तैँले। हल खोज्न आएको यहाँ बुढा ठाउँ ल्याएछ मासु। पहिला म धेरैचोटि आइसकेँ आउनु त यो ठाउँमा।
होल चाहिँ यहाँ तल
उपर से इधर से हो लडेको छ यहाँ। चल चल्छ नि यो नै चलेकै? ए चल्दै नचल्ने, लिफ्ट पनि नचल्ने परेछ। थेट छुटिसक्यो कि फिल्म।
Welcome. यो रहेछ, कहाँ छ त अनि? खोइ हल त यहाँ रहेछ त। ल आइपुग्यो है साथीहरू, हलमा चाहिँ आइपुग्यो। हल त अनि खोइ त अनि जेरी अन टप बल्ल बल्ल आइपुग्यो। हँ फिल्म त सुरु भयो नि।
Itu Nepali movie mana?
ओ Nepali movie mana sini.
Beli tiket.
Hah? Belum. जेरी अन टप।
Sudah चालु
Sudah start kah? Dalam.
Baru start.
Baru start.
ए 5 मिनट मात्रै गर्छु त्यो।
Sini न।
Berapa?
Tiga orang.
Tiga orang.
बल्ल बल्ल भेट भयो यार।
बोले बोले tiga orang।
मान्छे छैन रहेछ यार, थेत्तेरिका मान्छे रहन्छ।
57.
Tiga orang 57. Satu
Satu tiket 19.
19 19 रहेछ।
कताबाट छिर्ने हो?
ल हामी आइपुग्यो साथीहरू हलभित्र भाइ।
तपाईँको सेयर किनिसकेपछि त पार्टी नै पार्टी भइरहेछ।
फिल्म चल्दैछ।
It's okay, enjoy गर्नुहोस्। हस्। हस्, एक्सक्युज।
रिग्रेट त भइसक्यो मलाई। I told you.
मसँग यो बाहेक अरू केही शब्द नै छैन।
फर्कियो मुजी मर्लास जाडोले।
यो जित तिम्रो हो जेरी।
अहिले
ल साथीहरू अब फिल्म पनि सक्यो। अनि 2 घन्टा 45 मिनट फिल्म रहेछ, जेरी वान टप भन्ने। अनि हेऱ्यो, ठिक थियो, तर दर्शक चाहिँ जम्मा 15 जना पनि थिएन। अनि कस्तो आयो तँलाई फिल्म? हँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? जेसिका गुरुङ मरेर तँलाई लास्ट पिर लाग्यो होइन? यता अब यता। अनि कस्तो लाग्यो तिमीलाई फिल्म?
म त त्यो हिरोनी मरेपछि रोएँ।
हो हिरोनी यस्तो नि त, अब एउटा हिरोको दुइटा हिरोइन भएपछि एउटा हिरोइन त मरै परेन त, दुइटै बिहे गरेन बाउ बिहे हुन्छ नि त। बाउ बिहे नेपालमा पाउँदैन नि त भाइ, दुइटै बिहे गर्नु पाउँदैन। त्यसले गर्दा चाहिँ
धेरै राम्री प्यारी थियो क्या।
अब उसले चाहिँ अब मेन सबै मुभीमा चाहिँ जेसिका गुरुङ नै, जेसिका गुरुङ के अरे, जेसिका गुरुङ नि, जेसिका गुरुङकै रोलमा रहेछ। तर लास्टमा चाहिँ उसलाई माथि हिरोलाई चाहिँ अब अनमोल केसीले चाहिँ माथि सहरमा माउन्ट एभरेस्टमा चढाउन जाँदा चाहिँ ऊ चाहिँ बिचमै आएर चाहिँ डेथ हुँदो रहेछ। त्यस्तै त्यस्तै त्यहाँ ऊ रहेछ। मुभी चाहिँ एकदम दामी लाग्यो, तर दर्शक पुगेन क्या। दर्शक खोइ मलेसियामा मुभी लाग्यो अरे जम्मा 15 जना यार। हल फेरि यस्तो दामी हलमा लगाइदिएछ कि यार मुभी है, तर जम्मा 10-15 जना थियो। जस रमाइलो भयो, हेऱ्यो, मजा आयो। अब हामी यो लिफ्टबाट तल झरेर चाहिँ अब कता जाने हामी? जेबी जाने होइन, यता यता उता होइन हौ, यताबाट हो, उतालाई गइरहेको छ। त्यस्तै त्यस्तै रहेछ साथीहरू। अब हामी आफै गुड्छ चल्यो अरे। ल साथीहरू अब हामी पनि लाग्यो अब ग्राब चढेर।
हिउँमा छोडिदियो है
भोक पनि लागिरहेछ टन्नै।
रेलमै त्यस्तो हुन्छ?
त्यस्तो भइहाल्छ रेलमा भएर त देखा हुँदैन रिलमा।
खुद भन्दैछु रियलमा त्यस्तो सिचुएसन मसँग आएको भए म खुद गर्थेँ।
होइन त्यो त अब एउटा उसमा देखाएको पो त त्यस्तो त। अनि अझ पनि यहाँ केटाहरू चाहिँ यहाँ मुभीकै बारेमा कुरो गरिरहेछ। भोक लागेर चाहिँ बिहानदेखि के खाएको छैन भने पनि हुन्छ। कफी खाइदियो कप त्यति हो, नत्र बिहानदेखि केही खाएको छैन।
पनि आउँछ अरे।
अब जान्छु नानाको गएर मोमो खानु पर्ने हुन्छ, झ्याप मोमो खान्छु। यस्तो भोक लागिरहेछ, झोल मोमो रेडी गरेर राख्नु पर्छ। अब नानालाई कल गर्छु, मोमो रेडी गरेर राख्नु है नाना भन्छु, मोमो खाने।
तर 2 वर्षपछि
अनि लिएर के खाने त उता गएर? मोमो के खाने?
भोक लागेको छ।
मोमो खाने भात खाने?
खै के खानु?
तिमी के खाने भाइ? ओ कृष्ण, झोल मोमो। म पनि झोल मोमो।
झोल मोमो खान्छु ल।
यस्तो तातो तातो झोल मोमो खान मन लागेको छ। अब हामी आधी बाटो आइपुग्यो, अब पुग्दैछौँ। जिएसमा ट्याग गरेर खानुपर्ने छ। अब साथीहरू हामी चाहिँ अब नानाको होटलमा आइपुगिसक्यो। अब भुक्का तान्दैछ यहाँ। अब खानेकुराहरू अर्डर गरिसकेको छ, मोमोहरू अर्डर गरिसकेको छ। मोमो झोल मोमो खानुपर्ने भयो, बिहानदेखि भोकै हिँडेको। अब म चाहिँ जुस हो।
खोइ तिम्रो चिसो आएन? ए त के नान चिसो के भयो? सर्किन तान्छ त, ल तान। यसो तान्ने हो कि? कस्तो आएको छ? ए तान ल, तान तान भन्छु, सर्किया गर्छ यार। ल है साथीहरू, मोमो पनि आइपुग्यो हाम्रो। सबैजना यहाँ झोल मोमो खाँदैछ। पहिला टेस्ट गर्नु पऱ्यो, तर मिठो त धेरै मिठो लाग्छ यहाँको मोमो। तान ल तान। पहिला मोमो भनेको तातो तातो खानुपर्छ क्या।
कति बज्यो?
खाऊ खाऊ। अब यही हो हाम्रो भात बान्यो भने भात भने नि खाजा भन्यो नि यही हो भाइ। अब ओहो मुठी पोलो यार, कस्तो दामी भयो। कहाँ हो भाइ तिमी?
उता जेबी आएको थियो।
हो र?
तपाईँ पनि बिहान त अनि पोस्टमा त ढ्याङ्गै देखाएको थियो त।
हामी दाङलोईसम्म गएको।
दाङलेसम्म। हामी उता ओपेरा हाउस गएँ, ओपेरा हाउसबाट फेरि यता।
साथीहरू अब अघि नाना कहाँ खाजासाजा खाएँ होइन, अब हुक्काहरू ताने र अहिले चाहिँ म यहाँ रुमको पार्कतिर आएको छु। अनि केटाहरू पनि रुमतिर गयो। के कस्तो हुन्छ अब कमेन्ट गर्दै गर्नु होला। आज चाहिँ यति नै। अब भ्लग कन्टिन्यू गर्नु बनाउनु पर्छ भन्छु। अब घरि के घरि के होइन, परदेशको ठाउँमा अब भने जस्तो सबै कुरा नमिल्ने, त्यसले गर्दा चाहिँ अब यस्तै हो। फ्री टाइममा यस्तै अब घुमघाम गर्ने टाइममा सानोतिनो उसमा चाहिँ अब बनाएर हुन्छु। अब फुल टाइम अब यसै अब भ्लगिङको लागि नै अब टाइम दिन सकिरहेको छैन। त अब परदेशको ठाउँमा होइन सबै कुरा कहाँ सम्भव छ र, जति सम्भव हुन्छ गर्दै जाने हो, गर्दै जाने हो होइन। अब त्यस्तो काम पनि अब घुम्दै हिँड्ने ट्राभलिङ भएदेखि ठिकै हुन्थ्यो, अब कम्पनीभित्र हुन्छ, त्यसले गर्दा अब यस्तै हो, गरिरहेको छु, गर्दैछु। तपाईँहरूले माया गरिदिनु होला अनि युट्युब अब मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। र अब अर्को नयाँ भ्लगमा भेटौँला सबैजनालाई। Bye bye.